किन चट्नु पर्ने हो यस्तो चकचके। बहिनीले चाहिँ यहाँ लोकल बाह्रसिंगे भाले तयार गर्दै हुनुहुन्छ क्या हो। सिटी लाएर चाहिँ दह्रो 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 नकाट्नु हो।
तेरो खुट्टा चाहिँ किन?
मासु देख्नुभयो। ल है साथीहरू, भालेको मासु चटटटटट गर्दैछ, तपाईँहरूले देखिरहनु भएको छ होला। ल हाम्रो चाहिँ खानेकुरा सबै खाना रेडी भइसक्यो। यहाँ चाहिँ छ लोकलको सुप।
ल
होइन गाइस, है यसो होइन।
पाहुना खाने आउनु
हेलो एभ्रिवान, सेवा नमस्ते साथीहरू, welcome back to our channel. This is Minandu Khaling Bahing. So हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने एकदम आशाका साथ म चाहिँ यो भिडियो स्टार्ट गर्दैछु। अनि हामी पनि एकदमै धेरै आराम छौँ। अनि सो लङ टाइम आफ्टर फेरि पनि साथी म चाहिँ भिडियो स्टार्ट गर्दैछु, किनकि बिचमा चाहिँ हामीले भिडियोहरू बनाउने टाइम चाहिँ हामीसँग छैन। सो हजुरहरू सामु चाहिँ हामीले भिडियोहरू ल्याउन पाइरहेको छैनौँ होइन। अनि सो हजुरहरूले आजको भिडियोको हाइलाइट्स एन्ड टाइटल देखेर थाहा पाइसक्नु होला, हामी चाहिँ आज स्पेसली जाँदैछौँ गाउँतिर। यता मेरो ब्याकग्राउन्ड यस्तो दामी भ्यू देखिरहनु भएको छ, मलाई यस्तो मन फुलुङ्ग भइरहेको छ मलाई चाहिँ, किनकि लङ टाइम आफ्टर मैले चाहिँ गाउँ देख्दैछु नि त साथीहरू। हेर्नु न, हामी त बजारमा बस्दा बस्दा वाक्कै भइसकेर अनि आज चाहिँ हामी रुममा भिडियो स्टार्ट नगरेर अनि यता उतैतिर गाउँतिर गएर भिडियो स्टार्ट गरौँ भनेर के, अनि यहाँ आधा बाटोसम्म आएर चाहिँ भिडियो स्टार्ट गरेको हो। अनि आज हामी चाहिँ जाँदैछौँ बहिनीको घर, किनकि बहिनीले चाहिँ हामीलाई पाहुनाचार खानु बोलाउनु भएको छ साथीहरू होइन। सो हामी चाहिँ जाँदैछौँ बहिनीको घरमा। अनि अहिले चाहिँ हाम्रो बसाइ छ भने खोटाङ हलेसीमा हो, हाम्रो घर चाहिँ ओखलढुङ्गा होइन। मेरो बुढोको जब चाहिँ यहीँ खोटाङ हलेसीमा छ। सो हामी पनि यतै बस्छौँ। अनि बहिनी चाहिँ उहाँको माइत पनि ओखलढुङ्गा हो। अनि अहिले उहाँ चाहिँ बिहे गरेर यता खोटाङ हलेसी आउनु भएको छ। ऊ त्यो पर डाँडामा छ उहाँको घर चाहिँ, ऊ त्यो डाँडामा, अनि त्यहाँ घर छ उहाँको चाहिँ। अनि हाम्रो चाहिँ यतै आएर चिनजान भएको। सो अनि आफ्नै गाउँठाउँको भएपछि अरूको गाउँठाउँमा होइन आफ्नै जस्तो फिल हुने, यहीँबाट चिनजान भएको चाहिँ। अनि हामी चाहिँ आज पाहुना खान जाँदैछौँ, किनकि अब आज चाहिँ फाइनल्ली हामी जाँदैछौँ गाउँतिर साथीहरू। म चाहिँ लङ टाइम आफ्टर गाउँ देख्नु पाएँ, मलाई एकदम खुसी लागिरहेछ। अनि साथीहरू हामीले एउटा कुरा हजुरहरूलाई भन्नै बाँकी छ, किन नभन्नु ल।
उता
It's okay साथीहरू, मैले यो कुरा चाहिँ सस्पेन्ड नै राखेँ, किनकि मेरो बुढालाई चाहिँ मलाई नभन्नु भन्नुभयो नि त, किन भन्नु नभन्नु।
पहाड हेर्नु न, पहाड खतरा छ।
हेर्नु कुरा टालेको साथीहरू, मेरो बुढाले चाहिँ यहाँ यो चाहिँ साथीहरू हलेसीको सेरोफेरो पर्छ होइन। अनि टक्क हलेसी मन्दिरदेखि अलिक तल आएपछि चाहिँ टक्क यो गाउँहरू छ, बाटो चाहिँ यस्तो छ है। अनि हामी चाहिँ सल्लाह गाडी यस्तो राम्रो छ, यो बाटो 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 गएर हामी चाहिँ टक्क जाने हो साथीहरू।
कसले बनाएर यो फलेछ
अनि यो चाहिँ माथि ऐसलु खर्क गाउँ भन्छ यता चाहिँ। अनि यता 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 गएर पर त्यो झुप्पा भएको चाहिँ हाम्रो बहिनीको गाउँ हो, एक्लेबर भन्छ त्यता चाहिँ। ऊ यो झुप्पा हो, ऊ यहाँनिर जाने हो हामी चाहिँ। सो साथीहरू हामी चाहिँ जाँदैछौँ। हाम्रो हिजो आज चाहिँ एकदम धेरै पानी परेर होइन, मौसम पनि कस्तो खुल्ला राम्रो भइरहेछ, धुलोहरू पनि उडेको छैन, एकदम राम्रो मौसम भइरहेछ होइन बुढा। आज चाहिँ अनि हाम्रो म बुढाबुढीको त मिलेछ त हौ लुगा त, के हो मियो सल्लाह गरेर लाएको चाहिँ होइन तर होइन। लाउनुहुन्छ है, कहाँ हिँड्नु भएको अहिले? अहिले झन् कहाँ चढेको यो मान्छे? लु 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 अम्बो या खतरा लाउनुहुन्छ बुढा? आमा बुढा बाबु
Hello everybody.
अहिले लड्यो भने चाहिँ एभ्रीबडी यस्तो हुन्छ। राम्रो छ, भिडियो गरिरहेको छु म त, राम्रो छ। फोटो पनि खिचिदिउँ, एउटा फोटो खिचिदिन्छु ल तपाईँको। आउनु आउनु लट्नुहुन्छ आउनु। बाबुले चाहिँ एउटा फोटो खिचिदिनु भन्नुभयो, मैले चाहिँ फोटो खिचिदिइसकेँ। उहाँ चाहिँ आउँदैन, बिस्तारै आउनु है। किन चट्नु पर्ने हो यस्तो चकचके बाँदर, चैते बाँदर त हो। अबै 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 अबै।
Let's go move.
अनि कस्तो राम्रो गाउँ देखिरहेको छ हौ साथीहरू, हेर्नु न वा म त। अनि हल्का गाउँ। ल साथीहरू अब चाहिँ हामी हिँडेको, यहाँबाट एक दुईवटा फोटो पनि खिच्यौँ हामीले चाहिँ। हाम्रो ब्याकग्राउन्ड चाहिँ यस्तो दामी आइरहेछ गाउँ होइन, होइन त?
Catch.
कस्तो फिल भइरहेछ तपाईँलाई?
Catch mom.
कस्तो फिल भइरहेछ?
Catch mom.
यो बुढा भन्ने चिज चाहिँ कस्तो घरिघरि रिस उठाउँछ। ल साथीहरू, अब चाहिँ हामी लागेको ल यहाँबाट। अनि कि साथीहरू, म त लङ टाइम पछि बाइकमा हिँड्न पाउँदा यस्तो खुसी लागिरहेछ। कति भयो नि त म बाइकमा नहिँडेको। अहिले त कति माघमा हामी सोलु गएको होला नि, त्यहाँपछि खासै बाइकमा चढेको छैन हौ। अनि अहिले नै हो कति धेरै। ल हामी चाहिँ गएको बिस्तारै हो। आमा पानी परेर साथीहरू गाउँघरको घरहरू हेर्नुहोस् है, यस्तो राम्रो देखिन्छ। गाउँघर पसेपछि छुट्टै भाइब्स हुने साथीहरू, गाउँघरको छुट्टै भाइब्स हुन्छ। यस्तो राम्रो राम्रो कुखुरा कुखुरा कुखुरा, बाटो चिप्लो पानी परेर। अरे वाह, अरे हिँड्नु हिँड्नु हिँड्नु, अरे वाह अरे वाह, ग्याम दह्रो भएर हिँड्नु न लाज लाग्छ। यहाँ चाहिँ ग्याम भइरहेको रहेछ है साथीहरू, खतरा। वाउ, ल है त, ल है त, झन्डै मार्यो। ए सबै चिनेकै भाइहरू रहेछ, दिपेश भाइहरू, उमेश भाइहरू, सबै चिनेको भाइहरू हुनुहुँदो रहेछ यहाँ चाहिँ। ल आउट भयो। मलाई पनि अलिअलि थाहा छ साथीहरू यो गेमको बारेमा चाहिँ, किनकि मलाई पनि हल्का थाहा छ कि साथीहरू यो भलिबल गेमको बारेमा चाहिँ। तर थाहा छ छैन बुढा?
नेसनल प्लेयरले थाहा छ भने कस्तो हुन्छ हौ?
नेसनल, म त इन्टरनेसनल फेरि।
तिमी त
होइन साथीहरू, मलाई पनि हल्का त थाहा छ यो भलिबल गेमको बारेमा, किनकि हामी पनि पहिला पहिला हल्का खेल्थ्यौँ नि त स्कुलहरूमा, त्यो सदनात्मक प्रोग्राम भन्थ्यो कि त्यो कम्पिटिसन हुन्थ्यो नि त, त्यस्तोहरूमा खेल्थ्यौँ क्या हामी पनि, सेकेन्ड हुन्थ्यौँ सेकेन्ड। मलाई आज यस्तो मजा फिल आइरहेको छ साथीहरू, यस्तो मजा फिल आइरहेछ, किनकि म लङ टाइम पछि चाहिँ नि यसरी बाइकमा यात्रा गर्दैछु, मलाई एकदम खुसी। गाउँघरको हावा यस्तो मिठो मिठो हावा, मन्द मन्द हावा लिनु पाउँदा मलाई एकदम मजा आइरहेछ। बट बाइक के भयो, मलाई यतिखेर चाहिँ नमजा आयो साथीहरू। म पनि अब साथीहरू बाइक सिक्नु पर्नेछ होइन। मलाई मेरो बुढाले बाइक सिकाउनु न भनेको सिकाउनै हुन्न कि, म पैसै तिरेर भए पनि सिक्छु। हेर्नु त साथीहरू, अनि के गर्नु, घामै छायाले कस्तो राम्रो घामको किरण, वा घाम। हामी चाहिँ आइपुग्यौँ साथीहरू, हामी चाहिँ बहिनीहरूको घर। कुखुरा कुखुरा चल्ला झन्नै झन्नै एक्सिडेन्ट हो, झन्नै साथीहरू, झन्नै एक्सिडेन्ट हो। नमस्कार भाइ, हेलो सेवा, नमस्ते, सन्चै हुनुहुन्छ? ए यहाँ चाहिँ बहिनी। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ बहिनीको घर। वर्षा जान्छ न युमताङमा हो? अँ रहेछ, देखिरहेको थिएँ। ल ए साथीहरू, हामी चाहिँ बहिनीको घर आइपुग्यौँ फाइनली। अनि बहिनीहरूको चाहिँ यहाँ नयाँ घर बन्दैछ साथीहरू, बन्दैछ। यता चाहिँ पहिलाको घर हो। ल ठिक छ।
ए घर त ल
ल बहिनीको यसो घर पनि भिजिट गरौँ न त होइन, हामी आउने बित्तिकै बहिनीको घर भिजिट गर्नु, नयाँ घर भिजिट गर्नु जाँदैछौँ है साथीहरू। उहाँहरूको चाहिँ यहाँ पक्कीवाला घर बन्दैछ क्या, सिमेन्टले प्लास्टर गरेको घर, सिमेन्टले प्लास्टर गरेको घर बन्दैछ साथीहरू।
हजुर यस्तो हँसाउने हुन्छ भाउजूले।
यहाँ हेर्नुहोस्, हाम्रो बहिनीहरूको चाहिँ यहाँ नयाँ घर बन्दैछ साथीहरू, हेर्नुहोस्। ए लै लै, कति कोठे? 4 कोठे हो। हो ठिक छ।
अब मकैहरू तन्यो अनि यसरी ढलान छाक्ने। अब काम त सकेकै छैन, सबै बाँझो छ, अनि के गर्नु त, कहिले हो कहिले हो यो काम गर्नु।
ए मकै छरेर, ए ठिक छ। ल है साथीहरू, मेरो यहाँ नन्द बहिनीको नयाँ घर हेर्नुहोस्, यस्तो राम्रो रहेछ।
प्यासेज भएको कोठा
प्यासेज चटक्क होइन हो, मान्छे पनि चटक्कै राम्री अनि घर पनि चटक्कै राम्री बनाउनु भएछ हो। खै भान्जीहरू स्कुल कस्तो राम्रो घाम आएको हेर्नु न।
स्कुल जम्माजना स्कुल खेल्नु गएको छन्। रहेछ नि, त्यसरीमा नाम तासी आऊ।
म ल है साथीहरू, हाम्रो चाहिँ यहाँ आउन बित्तिकै पाहुनाचार सुरु भयो। बहिनीले बिचरा दिनभरि मेहनत गरेर बनाउनु भएछ।
कहाँबाट आएको यो कभर?
अक्कबरे खोर्सानी आमा हुन्छ खै, यहाँनिर राख्नु न, यहाँनिर।
होइन लाइसकेको।
ए ल धन्यवाद ल। आमा अक्कबरे खोर्सानी साथीहरू, कति छिटो सबैजना बाइङराई बाइङराई छौँ है साथीहरू। के अरे ओखलढुङ्गाको सबै बाइङराईहरू चाहिँ यहाँ खोटाङ हलेसीमा भेट भएको छौँ।
लिनु त
आउनु भान्जी, गनी पिनेको। त्यो चाहिँ बहिनी चाहिँ यता भान्जी हुनुहुन्छ। अनि हामी चाहिँ अब यहाँ सबैजना भएर यहाँ
मैले नपिने
हुन्छ हुन्छ।
हल्का खाजा खाँदैछौँ। के के हुनुहुन्छ छ्यामा, यता छोरी
इलिगल पैसा राम्रो कमाउँछ कि, राम्रो पैसा कमाउँछ अरे।
चाहिँ सबैजना भएर यसरी खाँदैछौँ।
त्यो के भन्छ त्यो डाइरेक्ट चाहिँ इलिगल होइन, आफ्नो हातमा उसको हातमा सक्छ कि पैसा गर्नु।
यता ज्वाइँ, यता पनि यता बाबु चिनिहाल्नुहुन्छ।
जस्तो हामीलाई चाहिँ लगाएपछि तपाईँको त मेन अब साहुलाई पैसा बुझाउनु हो होइन, तपाईँलाई त्यो बाहिर काम गरे भने डाइरेक्ट प्रति घन्टा कसरी हुन्छ त्यो घन्टा पैसा पाउने कि।
खानेकुरा चाहिँ साह्रै राम्रो बनाउनु भएछ, मिठो बनाउनु भएछ हाम्रो बहिनीले। यो अचार भइगयो, यो त मासु, यो पापड, यो प्राउन भइगयो। अक्कबरे खोर्सानी साथीहरू चाहिँ अक्कबरे खोर्सानी चिन्नुहुन्न होला होइन। कति छिटो परेको तर अक्कबरे खोर्सानी नि, म छक्कै परेँ।
कम यति गरेर प्लेटका बहिनी
कस्तो भइरहेछ तपाईँलाई चाहिँ खानेकुरा कस्तो छ?
ए ल उ ल।
दामी छ।
दामी छ, मिठो राम्रो
दामी बहिनीले हाम्रो लागि यत्रो बिहानदेखि दुःख गर्नु होला।
होला नि बिचरा, हिजोदेखि फोन गर्नु भएको बहिनी। ल यहाँ दाजु र भाउजूको लागि बहिनीले चाहिँ यहाँ लोकल बाह्रसिँगे भाले तयार गर्दै हुनुहुन्छ क्या हो। अहिलेलाई नै हो कि देखाउनु मात्र भएको?
हजुर यो चाहिँ अब दाइ भाउजूलाई बिदा।
अलिक देखाउनु छड्के पारेर। ओ my God. ल है साथीहरू, तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
पुछार चाहिँ मैले पोलेको लामो थियो, त्यो पोलेको त्यो हराउँछ भनेर होइन, अस्तिको दिन ल्याएको।
ए देखाउनु फोटो, हाम्रो देखा क्यामेरा समाइदिनु त।
यो तल थुनेर अनि
लु दुईजना समाउ, यो थम्नेल्स राखौँ न भोलि पर्सि फोटो खिच्नु त क्या।
भाउजूलाई। हेलो गाइस, यो चाहिँ दाइ भाउजू अब जाँदै हुनुहुन्छ, अनि उहाँहरूको लागि।
खै त निस्किनु भएन दुईजना
बहिनीलाई भिडियो गर्न लाउनु पर्यो, मलाई पनि राम्रो आउँदो रहेछ। ए समाउनु न भाइ।
बहिनी त हेर्नु न। ल
ए थम्नेल्सको लागि ल। ओ my God,
photo खिचेको छैन मैले त, भिडियो मात्रै।
थम्नेल त्यही स्क्रिनसट गर्दा हुन्छ।
त्यसो गर्नु।
हेलो गाइस, यसको चाहिँ खानुपर्छ खुट्टाको सुप।
सिटी लाएर होइन, सिटी लाएर चाहिँ दह्रो दह्रो बिचरा नकाट्नु हो।
हजुर अब हेर तेरो खुट्टा चाहिँ किन माथि लग्यो एउटा सलक्के पार्न, तेरो खुट्टा भएको छ।
ए हो मासु आज यत्रो रिमा
हजुर एम यिनीकै लागिरहन शान्ति निहाल आका चाहिँ मोडो राजो दाना माथि तने हो यो मेम ड्राइभरलाई लाम्पाना अके त मसिनो भयो के मरिहाल्छ।
रानी हुँदै हो।
अनि खाने बेला जहिले यसरी किन्नुपर्छ क्या। अनि तपाईँहरूलाई नि पुछार लामो चाहिँ हराउँछ भनेर लाइटरले पोलेको क्या मैले।
ल है साथीहरू, बहिनी जुवाईले चाहिँ
ए हराउँछ भनेर
यहाँ लोकल भाले अब काट्न लाग्नु भएको छ।
अब यो ल है,
खाँदा खाँदा अहिलेसम्म मासु खाइरहेको छु।
के हाल्नु यो चाहिँ र नि, पेट खाली छैन त।
यो चाहिँ थोथोरे भयो नि मुखमा भिजाउने थोथोरे सुपले है गाइस। म गएको है, बाई बाई।
बहिनीले खतरा।
बहिनीलाई चाहिँ भिडियो गर्न लाउनु पर्छ चाहिँ, मजाले बोलाउनु हुँदो रहेछ त। हेलो गाइस, हेलो गाइस, तपाईँको पनि आउँछ, हेर्नुहुन्छ?
म युट्युब तपाईँको सर्च गरेर हेरेको छु नि एकचोटि तपाईँको नन्दु खालिङ भनेर सर्च गरेर म तपाईँको त्यहाँ सबै हेरिरहेको हुन्थेँ नि त, माछा साछा मारेको, भाइको बिहेमा गएर तपाईँहरू त्यो भएको सबै मैले हेरेको थिएँ।
ए हजुर हजुर, ए हजुर, ए गाउँ जाँदा त भिडियो त बनाउनु चाहिँ मन लाग्छ, तर नेट चल्दैन क्या हाम्रोमा, त्यही समस्या भएर। ए ल,
लु अब पानी उम्लिन आँट्यो बुढो, अब भात बसाउँछु।
खाना त नबनाउनु भए हुन्थ्यो।
खाने एकदम थोरै बनाउनु
ए हो,
थोरै खानु सबैले।
ल है साथीहरू, हामी त यहाँ पाहुना चार त डरो लाग्यो।
लाइन पनि गयो कि हजुर, के गर्नु?
म चाहिँ बस्नु नसक्ने भयो, अडेस लाग्यो साथीहरू। फेरि लुगा आज त्यस्तै लगाएर यो टाइट टाइट पेन लाएर आएको थिएँ। टाइट भन्दा नि यो कपडाको पेन हो, अलिक पलेटी कसरी बस्नु चाहिँ नमिल्ने रहेछ।
हजुर,
अब अडेस लाग्यो, खाइएको माथि पनि थिच्यो साथीहरू।
मेरो जिउ यहीँ रहेछ, खानु पर्यो।
लाइन पनि गएको छ अहिले चाहिँ हाम्रो घरमा।
हजुर,
अँध्यारो। यहाँ जाँदैछौँ ज्वाइँ भएको ठाउँतिर भनेर। यहाँ चाहिँ
उखा चाहिँ यहाँ
हाम्रो अर्ग्यानिक लोकल चुला हो यो चाहिँ होइन, हाम्रो गाउँघरको यस्तै त नै पेटले बस्नु पनि भएको छैन। अनि यो डोको भित्र छ हाम्रो अर्ग्यानिक वाप्पा, चाम्लिङ भाषा चाहिँ वाप्पा है।
वापा भन्नु न।
ए वाप्पा हाम्रो यहाँ ज्वाइँले चाहिँ यहाँ वाप्पा बनाउनु लाग्नु भएको छ। यहाँ पानी उम्लिँदैछ, यहाँ वाप्पा बनाउँदैछौँ है साथीहरू। हामी चाहिँ लोकल वाप्पा करायो है, वाप्पा करायो। यो नदेखाउँ है वाप्पा चाहिँ। र यहाँ हाम्रो हो नि, यहाँ पानी भुलभुल उम्लिसक्यो है। लु अब चाहिँ र आमा, अब यहाँ वाप्पा बनाउनु पर्छ। यहाँ वाप्पा बनाउने यहाँ जनताहरू।
सबै फोहोर छ क्या तपाईँ होइन, यो
ए यस्तै त नि गाउँघरमा कस्तो यस्तो हुँदो रहेछ एउटा लाइफ। कथाहरू सुनाउनु त भान्जी।
त्यो नखानु त, त्यो भिडियोमा त यस्तो खानु हुँदैन नि त। ल अँ
एउटा गाउँ थियो होइन, त्यहाँ बुढाबुढी बस्थ्यो।
अँ
अनि आफ्नो घर चलाउँथ्यो।
अँ
उनीहरूको बारी थोरै थियो, के पाक्ने बेला बादलले खाइदिन्थ्यो।
अँ
अनि के उनीहरूले लगाएको चिज बादलले खान्थ्यो।
अँ
खेती लगाएको चिज,
हजुर।
अँ अनि
अनि त्यसपछि अनि त्यहाँ बुढाले आफ्नो पेटभरि खाना बोकेर उभिन थाल्यो
अँ
खाना बोकेर,
अँ अँ अँ
बारीमा। अनि बाँदरहरू आएपछि त्यहाँ चङ्खेल बाँदर आयो,
अँ अँ
चङ्खे बादर, ए
चङ्खेल
अँ अँ
चङ्खेल,
बाँदर आयो।
अनि
अनि त्यसपछि यो सुनको मूर्ति बनाउनुपर्छ, सुनले भरिदिनुपर्छ भने बाँदरहरूले।
अँ
बुढाले पनि सुनिरहेको थियो। अनि बाँदरहरू हाँस्नु थाल्यो। अनि त्यसपछि एकछिन शान्त भने चङ्खेलले। अनि त्यसपछि आफ्नो जुत्ता र बुढाको जुत्ता निकाले, हेऱ्यो त यो त हाम्रो पुर्खा हो, यसलाई हाम्रो ठाउँमा लैजानुपर्छ भन्यो।
हजुर
अनि खोला पारी पुग्दा गीत गाउन थाले बाँदरहरू। गीत गाइसकेपछि बुढा अलिक हाँस उठ्यो। अनि त्यसपछि अलिक माथि डाँडामा जाँदा जाँदा त्यहाँबाट त्यहाँ सिधा राखिदियो। अनि त्यहाँबाट त्यहाँ बट्टामा सुनै सुन भएको त्यहाँ तलतिर चङ्खेल बाँदरहरू जाँदा बुढाले लैजाएर घरमा राख्यो। अनि अर्को ठाउँमा होइन अर्को बुढा यस्तै गरी कतिखेर बाँदर आउँछ, कतिखेर आउँछ भन्दा आमा यो त हाम्रो पुर्खा हो, त कसरी आयो भन्यो।
अँ अँ
अनि आइसकेपछि अलिक पर पोखरी भएको ठाउँमा
अँ
गीत गाउँदै नाच्न थाले। हाँस उठ्यो बुढालाई।
हजुर
अनि खोलामै फ्याँकिदियो। अनि यो त
ए
कसलाई फाल्यो?
हाम्रो पुर्खै होइन भनेर फ्याँकिदियो।
बुढा मान्छेलाई?
फ्याँकिदिइसकेपछि हजुर, अनि त्यसपछि त्यहाँबाट अलिक टाढा पुग्दा त्यहाँबाट बल्ल गएको अनि लभले बिलाप भयो।
ए ल सक्यो।
सक्यो, सक्यो,
लोभले लाभ बिलापले बिलाप भयो होइन।
सुन्नेलाई लोभले लाभ लाभले बिलाप होइन, लोभले लाभ लाभले बिलाप।
भयो,
ए
सक्यो,
सक्यो। सुन्नेलाई सुनको
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला होइन।
फुलकोमा। ल
सक्यो मेरो।
ट्यालेन्ट भान्जीलाई ट्यालेन्ट।
सरले सुनाउनु भएको स्कुलमा हो।
होइन, हाम्रो पम्ला मिसले भन्नुहुन्छ।
ए
मजाले पुछेको अँ
निस्किन गर्ने के म लुगा टाइट लाएर आएर अप्ठ्यारो भयो।
बस्नु न।
लोकल भालेको मासु अघि हामीले लोकल भालेको मासु देखाएको थियौँ साथी।
हेलो गाइज,
यो हामी चाहिँ पकाउन आँटेछौँ यहाँ बहिनीसँग। हामी चाहिँ टन्न खाजा खायौँ अनि टन्न खाजा खाएको बाद चाहिँ हामी फेरि यहाँ लोकल भालेको मासुको सुप बनाउन आँटेछौँ यो बहिनी र म चाहिँ। यहाँ म त के भनौँ, म त यसो भिडियो बनाउन आएको हो, बहिनी हो पकाउने त।
ए पेट ठ्यास ठ्यास भयो।
कुकम्यान, म चाहिँ कुकम्यान
कुकमेन यहाँ चाहिँ छ लोकल भालेको खुट्टा।
ध्यान।
खुट्टा देख्नुभयो साथी?
हाई गाइस, मासु देख्नुभयो?
देख्नुभयो? आया आयो ए ओके त कोदर। ल है साथीहरू,
गाइस,
हाम्रो चाहिँ यहाँ
लोकल सुप भालेको गाइसहरू।
भालेको सुप आगोमा होइन, अर्ग्यानिक पुरा लोकल टाइपले हामीले चाहिँ अर्ग्यानिक लोकल चुलामा यी यसरी यस्तो लाइट बालेर पकाउँदैछौँ।
हजुर
फेरि यो कुखुरा त जे खानेकुरा पनि आगोमा पकाएको चाहिँ एकदम मिठो हुन्छ। तपाईँहरूलाई कतिजनालाई थाहा छ कि छैन होइन, आगोमा पकाएको चाहिँ मलाई साह्रो मिठो लाग्छ है, टेस्ट नै बेग्लै हुन्छ होइन आगोमा पकाएको त।
हजुर हजुर,
हामी चाहिँ अब यसलाई चट्ट पारामा आगोमा पकाएर चट्ट पारामा चाहिँ नि खाने हो लोकल भालेको सुप। बास्ना त मिठो आयो
कहिले नजुड्ने के है तपाईँ हामी बसेर खानु चाहिँ कुखुरा।
क्या, त्यस्तै हो, आफ्नै बिजी के।
खुसबु मिठा आता है
बहुत मिठा मिठा आ रहा है खुसबु।
खुसबु।
हे साथीहरू, म चाहिँ साह्रो लास्टै ठ्यास ठ्यास भयो आज, धेर खाएको, आउने बित्तिकै खाएको। अनि त्यो माथि अलिक यो पेन्ट अलिक अप्ठ्यारो खालको लाएर आएछु कि, अनि मलाई मजाले पलेस्टी कसेर बस्नु पनि भएको छैन, ठ्यास ठ्यास भएर मर्ने बेला भइसक्यो। अब भालेको सुप केमा हाल्नुपर्ने हो?
एकचोटि उठ्नु पर्छ अनि घटाउनु।
अब स्किपिङ कि के खेल्नु पर्ला जस्तो छ उफ्रेर।
हजुर,
अनि साथीहरू, यो चाहिँ तपाईँहरूको भाषामा, हाम्रो नेपाली अर्ग्यानिक भाषा, यसलाई चाहिँ सोथे भन्छ हाम्रो राई भाषामा। तपाईँहरूकोमा के भन्नुहुन्छ बहिनी? यो सोथे भन्छ हाम्रो त,
सोथे नै हो।
सोथे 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 ढुङ्ग्री।
हजुर,
नेपाली भाषामा चाहिँ यो ढुङ्ग्री भनिन्छ, हाम्रो राई कुरामा चाहिँ सोथे सोथे हो।
ढुङ्ग्रो ढुङ्ग्रो,
यसरी फुक्नुपर्छ है साथीहरू, तपाईँहरूलाई आउँछ कि आउँदैन यहाँ हाम्रो भिडियो मार्फत सिक्नु होला।
यसलाई चाहिँ हामी सोथे भन्छौँ र ढुङ्ग्रो पनि भन्छौँ।
सोथे भन्छौँ। अब कतिपय अब हामी त गाउँमै जन्मेर गाउँकै माटोसँग खाएर होइन सबै अर्ग्यानिक कुरामा हुर्केको मान्छे हो।
हजुर हजुर,
अनि सबै कुरा अब अर्ग्यानिक गाउँको कुराहरू चाहिँ सबै नै थाहा हुन्छ प्रायः। ल्याउँदा फुक्नेमा बहिनी म फुक्छु, म त कति भयो यसले नफुकेको गाँठी।
हुन्छ ल ल फुक्नुहोस् हजुर।
अहिले त अब कोठामा त ग्यासमा पकाउने बानी छ। अनि आइया फुक्नु पनि पेटले नदिने रहेछ। म त आज धेरै खाएछु है, सक्कर खाइरहेको।
खानुभयो, के खानु भएन।
भित्र आउने बित्तिकै लु ठ्यास ठ्यास भयो।
म चाहिँ टमाटर काट्छु है,
ल ल, अब चट्ट पारामा यहाँ टमाटर पनि रेडी हुँदैछ गाइजहरू होइन।
यति नै लाउने होला है। कति लगा?
हुन्छ, ठिकै लाउँदा नि हुन्छ, महँगो छ टमाटर। यता कसरी हलेसीबाटै ल्याउनुहुन्छ होला होइन?
हजुर, यता गाउँतिरैको होइन, यो यतै फलेको हो।
हो, किन्नु भएको हो कि?
हजुर हजुर, हाम्रो पनि छ मसिनो खाले, तर यो चाहिँ किनेको हो।
ए अँ
अलिक मलाई चाहिँ सानो चाहिँ अमिलो हुन्छ होइन, यो ठुलो चाहिँ हुँदैन।
अँ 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 ए चाहिँ कलरको लागि हो क्या?
मलाई चाहिँ यस्तै मनपर्छ। हजुर, यस्तै मनपर्छ र अनि यही लाने।
त्यो सानो चाहिँ ऊ अचार खानु चाहिँ ठिक हुन्छ।
हजुर हजुर,
साथीहरू, हाम्रो चाहिँ यहाँ लोकल भालेको मासु चटटटटटट गर्दैछ, तपाईँहरूले पनि देखिरहनु भएको छ होला, सुनिरहनु भएको छ होला, चटटटट गरेको पटटट गरेको, उसको उसले धुवाले देखिएन होइन।
अलिक नजिक देखाउनु त गाई के है, यो चाहिँ राम्रो देख्छ है।
अहिले चाहिँ आयो हेर्नु साथीहरू, चटटट पटटट गर्दैछ यहाँ लोकल भालेको मासु खुट्टाहरू सबै आम्लङ कुम्लुङ। अब चाहिँ लगभग लगभग पाक्नु पाक्नु लाग्यो होइन, रस हाल्ने बेला भयो होला।
गाइस हजुर,
अब चाहिँ मरमसला सबै टमाटर मरमसला हालेर चाहिँ आगो पकायौँ हामीले चाहिँ दुईजना भएर। भन्दा म त भिडियोग्राफर, यहाँ बहिनीले पकाउँदै हुनुहुन्छ, म चाहिँ यसो गफ गर्ने साथी हो म चाहिँ यहाँ बहिनीको। म त पेटले निहुरिनु पनि भएको छैन, अनि
हल्का रस लाउँ होला अब चाहिँ है, डढिसक्यो।
गाह्रो छ मलाई। ल लाउँदा हुन्छ, अब त पाएको होला।
टन्नै भुट्नुभयो त, थुप्रो टाइम पो।
मजाले उमाल्ने हो मजाले होइन।
पटटटटट गरेर सही गरेर लु। अब चाहिँ हामी रस हालेर मजाले उमालेर चाहिँ बल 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 उमालेर भुर्री हाल्नु न रस कि भयो
पनि गाई खानु, म त मनै पर्दैन।
हो। अनि भर्खरमारी उमालेर उ गर्नुहुन्छ।
ल
साथीहरू फाइनली यहाँ चाहिँ लोकल कुखुराको रस उम्लिँदैछ। अब चाहिँ हाम्रो फाइनल फाइनल हुन लागिसक्यो यो पाकेर। सो त्यही हो लोकल मासुको कुखुराको मासुको रस उम्लिँदैछ। म चाहिँ छु यता। अनि हामी चाहिँ अब खाना खान्छौँ होला, किनकि मलाई चाहिँ त्यति धेरै खानु पनि मन लागिरहेको छैन साथीहरू। एकदम पेट टस्सो भइरहेको छ, धेरै खायौँ नि त, आउने बित्तिकै खाना बसेको, खाएको खाइ खाएको खाइ। अनि हल्का फुल्का अब हाम्रै लागि भनेर बनाउनु भएको छ बहिनीले, हल्का फुल्का त खाइदिनै पऱ्यो, किनकि उहाँहरूको मन दुख्छ साथीहरू खाइएन भने त होइन। हजुरलाई पनि त्यो त थाहा छ। ल हाम्रो चाहिँ यहाँ खानेकुरा सबै खाना रेडी भइसक्यो। यहाँ चाहिँ छ लोकलको सुप। लु खाना खानु सुरु गर्नु त।
अचार पनि दुई तरिकाको हो।
अचार छ, खाना प्राउन यत्रो चाहिँ नखाइँदैन होला भनेको बहिनीले यहाँ हालिदिइसक्नु भएछ।
यो तरकारी हेर्ने, गाइस, यो चाहिँ अचार फेरि।
यहाँ बहिनीले हालिदिइसक्नु भएछ। के हाल्नु अब, मन त राखिदिनै पर्यो, यो सुप पनि धेर हुन्छ। आमा ल ओसेको ग्लुन टिकिने त दाजुनु।
बहिनीले चाहिँ भिडियो पाएको छ है।
म चाहिँ जान्दिनँ
एकछिन झार्दिने।
कसरी यसो। हजुर हजुर हजुर
हामी निस्क्यौँ। गाई हो भन्नु न अनि अघिको जस्तै।
गाइजहरू सुरु गरौँ है हजुर। तपाईँहरू अब
हस् ल धन्यवाद।
हामी खाने, तपाईँहरू हेर्नु ल।
होइन गाइज ल है यसो
बहिनीहरूले चाहिँ हामीलाई यति धेरै
पाहुना खाने अब
होइन
मान सम्मान गर्नुभएकोमा।
घर भेटीहरू चाहिँ भिडियो भन्ने।
हजुर
अनि खोइ सबैले खाऊ न,
ल जुवाई खानु पऱ्यो है त बहिनीलाई है त।
लु लिनु लिनु हजुर, लिनुहोस् हजुर, लिनुहोस् है।
ल ल्याउनु हुन्छ होला।
हुन्छ
घरि जाने गयो हो लु जाए सबैजना
खाने अब हाम्रो त के रातभरि काम छैन, तपाईँहरूको पो ड्युटी छ र।
भिडियो गरिदिन्छु सबैजना।
म त मान्छे ल ल हुन्छ ल दिदी, हुन्छ ल, के गर्नु, दुःख दिउँ तपाईँहरूलाई रात अब बिस्तारै जानुहोस् आरामले।
ल बस्नु सबैजना, बाई बाई, हामी गएको।
हुन्छ दिदी, हस् दिदी, हुन्छ हुन्छ ल।
लु ज्वाइँ साहब, अब हामी चाहिँ यहाँ खान्ते पिन्ते पुरा पाहुना मेजमान खाएर चाहिँ यहाँ पेट डम्मै भयो होइन।
होइन ठिक के खान्छ पिँदैन त त्यही पनि
यति धेरै मान सम्मानको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। यता ज्वाइँ बहिनी बाई बाई, गुड नाइट।
होइन, त्यस्तो अप्ठ्यारो नगर्नु, धन्यवाद पनि दिनु पर्दैन त्यस्तै।
गएको ल बिहान चाहिँ भान्सामा जाने।
हस् हुन्छ दिदी, हुन्छ।
अब टन्नै छ, पछि खानेले धेरै खान पाइन्छ। हुन्छ ल, बाई बाई है, नमस्ते।
ल ल अब चाहिँ हामी यहाँबाट निस्केको।
ल फोन गर्दै गर्छु नि हामी। ल हुन्छ ल ल बाई।
आइयो पेटले ल गएको ल, बाई बाई। ल भान्जी बने ल ल त सु दिला नि फेरि भ्रम। सो साथीहरू हामी चाहिँ ठ्याक्कैले रुम आइपुग्यौँ। यतिखेर चाहिँ 10 बज्नु लागेको छ बेलुकाको। अनि यता बाबुको चाहिँ अब ड्युटी सुरु हुन लागेको छ। उहाँको चाहिँ 10 बजीबाट ड्युटी छ, नाइट ड्युटी। मेरो त त्यही हो काम, अब सुत्ने हो। आए आज धेर खाएर पेट यस्तो बिग्रिरहेको छ मेरो धेर खाएर साथीहरू। अनि त्यस्तै हो, समग्रमा हजुरले भिडियो हेरेर थाहा नै पाइहाल्नु भयो होला हामीले के के गऱ्यौँ, कसो गऱ्यौँ, बहिनीको घरमा चाहिँ के के खाएर आयौँ भनेर। अनि भिडियो अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तो चिसो मैले चाहिँ टोपी पनि बोकेको थिएन हो, अनि धेरै चिसो भयो टाउकोमा। अन्त यो स्वेटर चाहिँ बोकेको छु र काम लाग्यो। टाउकोमा चाहिँ टोपीहरू केही पनि नभयो, एकदम धेरै चिसो भयो बाइकमा। अब चाहिँ नाइटको 10 बज्नु लागेछ। अनि बुढो चाहिँ यहाँ ड्युटी जानलाई रेडी तैनात। के गर्नु गाह्रो छ, टाइम टु टाइम चल्नु पर्नेछ गाई होइन। मेरो चाहिँ बिन्दास छ, अब टक्क लुगा सुगा फेर्ने हो, मुख सुख धुने, चट्टा पारामा सुत्ने हो साथीहरू होइन। ल सो त्यस भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु।
सजिलो ठाउँमा त
Thank you so much for watching. हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो म यहीँ एन्ड गर्दछु। सम्पूर्णमा शुभरात्रि, बाई बाई। बाई भन्नु, शुभरात्रि भन्नु बुढा।
शुभरात्रि, bye bye, good night, see you next video.
Bye bye, good night, see you. Yes, oh my god, यतिको चाहिँ हुनु परेको साथीहरू। Next see you next video भन्ने भइसक्नुभयो बुढो। बुढीको कमाल हो क्या यो चाहिँ भनेको। अब तपाईँ कहाँ जाने,
ड्युटी
कति बजीसम्म?
2।
गाह्रो छ साथी, 10 देखिको ड्युटी छ नाइटमा। अब म चाहिँ फर्स्ट फर्स्ट सुत्छु, मेरो बुढो चाहिँ 10 बजीदेखि 2 बजीसम्म ड्युटी जानुहुन्छ।
यस्तो राम्रो भएर ह्यान्डसम भएर जानुहुन्छ त। टेन्टेरेङ।